स्वाभाविकतामा, सम्यकतामा जीवनका कुनै पनि कृत्यहरू अशुभ परिणामी हुँदैनन्, सबै शुभ परिणामी हुन्छ। त्यसै अनुरूप विचार पनि जब सम्यकतामा खडा हुन्छ नि, जब स्वाभाविकतामा खडा हुन्छ नि, त्यसले जीवनलाई सहज सकारात्मक रूपान्तरण गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्छ। तथापि जनमानसमा, साधकहरूमा, युवाहरूमा एउटा भ्रान्ति के पैदा भएको छ भने नि, विचार समाप्त गर्नुपर्छ, विचारले जीवनलाई सहज बनाउँदैन भन्ने एउटा भ्रमित धारणाहरू यहाँ प्रचलित हुने गरेका छन्। तथापि म ती गलत धारणाहरू उप मेरा मतहरू जाहेर गर्नको निमित्त यहाँ उपस्थित छु। र म के भन्न चाहन्छु भने नि, तपाईँ विचार नष्ट गर्न सक्नुहुन्न, तपाईँ विचारलाई रूपान्तरण गर्न सक्नुहुन्छ, तपाईँ विचारलाई सम्यकतामा खडा गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भन्ने सम्बन्धमा पनि म विचारहरू प्रकट गर्नेछु, मेरा मतहरू प्रकट गर्नेछु। र म भन्न चाहन्छु, यदि तपाईँ अतिरिक्त कामनाहरूले ग्रस्त हुनुहुन्छ भने नि, तपाईँका विचारहरू पनि तिनै कामनाका आधारमा निर्मित हुन्छन् जो सम्यक हुँदैनन्, असम्यक हुन्छन्, जो स्वाभाविक हुँदैनन्, अस्वाभाविक हुन्छ। हो, जीवन जबसम्म सजगताको अभावमा चल्छ नि, तबसम्म तपाईँको जीवनमा तपाईँको मनले तपाईँलाई अस्वाभाविक बनाइरहन्छ। हर आयाममा तपाईँलाई अस्वाभाविक बनाउँछ, कर्मको तलमा अस्वाभाविक बनाउँछ, विचारको तलमा अस्वाभाविक बनाउँछ, कामनाहरूको तलमा पनि तपाईँलाई अस्वाभाविक बनाउँछ। तथापि तपाईँ सजगताको साथ जीवन जुन दिन व्यतीत गर्न थाल्नुहुन्छ नि, त्यो दिन तपाईँ यो ठम्याउन सक्नुहुन्छ कि तपाईँ जरुरतभन्दा कति धेरै कामनाहरू राखिरहनु भएको छ। तपाईँले स्वयंलाई निर्ममतापूर्वक निखार्न जरुरी छ। तपाईँ जबसम्म अस्तित्वका विविध प्रलोभनहरूबाट मोहित हुनुहुन्छ, यहाँसम्म कि तपाईँ स्वयंको ममत्वबाट पनि जबसम्म मोहित बन्नुहुन्छ नि, तबसम्म तपाईँको जीवनमा सम्यकता, स्वाभाविकता खडा हुन सक्दैन। यो एउटा वास्तविकता हो र यो वास्तविकतालाई जान्नको निमित्त तपाईँले तपाईँको मनलाई हेर्न जरुरी हुन्छ साक्षी भावका साथ, तपाईँका विचारहरूलाई हेर्न जरुरी हुन्छ साक्षी भावका साथ। मैले एकपटक कसैसँग भन्दै थिएँ, तपाईँ पथ बन्नुहोस्, तपाईँ राजमार्ग जस्तो बन्नुहोस् र तपाईँका विचारहरू त्यहाँ कुद्ने वाहनहरू हुन्। यो भावका साथ तपाईँ हेर्नुहोस् विचारहरूलाई, जीवनका कर्महरूलाई, जीवनका समग्र पक्षहरूलाई। तब तपाईँलाई थाहा लाग्नेछ तपाईँ एक साक्षी हो भनेर। र त्यसो गर्नुभयो भने तपाईँको जीवनमा अतृप्त कामनाहरू पनि बिस्तारै बिस्तारै घट्दै जान्छन्। तथापि व्यक्तिको प्रवृत्ति मैले के देखेको छु भने नि, तिनै अतिरिक्त कामनाहरू जो जीवनलाई पीडादायी बनाउँछन् तिनीहरूलाई भोजन दिइरहने हो। यदि तपाईँ असम्यक जीवन बाँच्नुहुन्छ भने नि तपाईँको मन स्वयंले तपाईँको जीवनको सहजतालाई भङ्ग गर्छन्, तपाईँको जीवनको सम्यकतालाई विनिर्मित गर्छन् र तपाईँको मनले खडा गरेका दुष्ट प्रवृत्तिहरूको शिकार हुन्छन्। तपाईँका प्रेम, तपाईँका करुणा, तपाईँका सजगताहरू, तथापि तपाईले केही क्षण, हरेक समय, हरेक पल आफ्नो अस्तित्वगत सच्चाइलाई जान्नुहोस्। तपाई कहिलेसम्म अरूको समक्ष स्वयंका कृतिहरूलाई सिद्ध गर्न लालायित बन्नुहुन्छ, मोहित बन्नुहुन्छ, लालची बन्नुहुन्छ? त्यसको सार के छ? त्यसको सार केही पनि छैन। जति पनि व्यक्तिहरूले ती प्रकारका कर्म गरे नि, तिनीहरूको जीवनमा आनन्द पदार्पण भएको मैले त देखेको छैन। जो व्यक्ति स्वयंको रूपान्तरणको लागि र स्वयंको रूपान्तरणलाई विराट बनाउँदै लगेपछि आफ्नो परिवेश, आफ्नो जगतलाई स्वाभाविक बनाउने प्रक्रियामा लाग्छ नि, त्यही व्यक्तिको जीवनमा आनन्दको प्रबलता निर्मित भएको इतिहासदेखि आज पर्यन्त मैले चाहिँ देखेको छु। र म भन्न चाहन्छु, जीवन सर्वप्रथम तपाईँ जीवनलाई तपाईँको अस्वाभाविकताबाट मुक्त गर्नुहोस्। तपाईँको अस्वाभाविकता के हो? तपाईँको जीवनको असम्यकता तपाईँको अस्वाभाविकता हो। तपाईँ साना साना कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। के तपाईँ अनावश्यक भोजन गरिरहनु भएको छैन? के तपाईँ अनावश्यक कर्महरू गरिरहनु भएको छैन? के तपाईँ अनावश्यक कुनै पनि क्षणभङ्गुर वस्तुप्रति आसक्त त हुनुहुन्न? यी चिजहरूलाई जुन दिन तपाईँ स्वविवेकले मूल्याङ्कन गर्न थाल्नुहुन्छ, तपाईँको जीवनमा बिस्तारै बिस्तारै सम्यकता, स्वाभाविकता निर्मित हुन थाल्दछ। र यसको लागि हामीले आफ्नो जीवनका अनन्त कर्मचक्रहरू पार गर्ने क्रममा निर्मित गरेका अभ्यासहरूले, प्रयासहरूले यसरी बाधा दिन्छन् नि, ती आदत बनेर हाम्रा प्रत्येक जीवनका चक्रहरूबाट अगाडि सर्दै सर्दै वर्तमानको जीवन्ततामा ती चिजहरू पुनः प्रविष्ट हुन्छन् र तिनीहरूले पुनः पुनः तपाईँको जीवनलाई त्यही आदतमा धकेल्ने काम गर्दछ। तथापि तपाईँ सजगताका साथ साक्षी भएर यदि ती आदतहरूलाई हेर्ने र तिनीहरूलाई कम गर्ने प्रयास गर्नुभयो भने तपाईँको जीवनमा रूपान्तरणको सुरुवात हुन्छ। तथापि यसको लागि व्यक्तिमा धैर्यताको जरुरत हुन्छ। किन? किनभने नि मैले अघि पनि भने, हाम्रो जीवनका अनन्त जीवनचक्र, कर्मचक्रहरूको माध्यमबाट निर्मित भएका प्रत्यक्ष अप्रत्यक्ष आदतहरू हामीलाई हरपल जकडिरहेका हुन्छ र तिनीहरूलाई जब हामी चिन्न थाल्दछौँ तब हामी ती आदतहरूबाट मुक्ति प्राप्त गर्ने प्रयत्न गर्न थाल्दछौँ र तिनै प्रयत्नहरू हाम्रो जीवनको सम्यकताका आधारशिलाहरू बन्छन्। र जब जीवन सनै सनै सम्यक बन्दै जान्छन्, हाम्रो जीवनका वर्तमान जीवनका कर्महरू, विचारहरू र तीभन्दा विराट आयामहरू पनि स्वाभाविक र सम्यक बन्छन् कि जस्तो मलाई लाग्छ। आजलाई यति बोल्छु। प्रेम नमस्कार।